थर्ड भिपी म दीपक अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई शुभारम्भ गरिदिनुको लागि लायन्स क्लब अफ पोखरा।
आज मिति 2077 माघ 24 गते शनिबारको दिन ब्लू स्काईले राखेको यस पिकनिक प्रोग्राम तथा फेलोसिप प्रोग्राममा आज सुरु भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। र लागि म प्रवेश गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। सम्पूर्णले आफ्नो दाहिने हात देब्रे छातीमा राख्नुहोला। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफूलाई कर्तव्य पुरा गर्ने मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएका इतिहासले हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
मौन प्रार्थना गर्नेछौँ। म सरिता गुरुङज्यूलाई स्वागत मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबैजनालाई नमस्ते। आज हाम्रो यहाँ Lions Club of Pokhara Blue स्काईको fellowship programme picnic वनभोज भएको छ। यसमा हामी सबैजना रमाउने कार्यक्रम राख्दै म सर्वप्रथम सबैजनालाई आजको
हाम्रा सम्पूर्ण लायन्समा आबद्धलाई प्यानलमा सहयोग गरेर यस कार्यक्रमलाई उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
लायन्स क्लब पोखरा ब्लू स्काईद्वारा आयोजना गरिएको फेलोसिप प्रोग्राम रमणीय स्थल पावर हाउसमा विधिवत रूपमा शुभारम्भ बधाई।
हामी फेलोसिप प्रोग्राममा सरिक भइरहेका छौँ। सम्भवतः हाम्रो औपचारिक कार्यक्रमलाई हामी त्यति लामो गर्न खोजिरहेका छैनौँ र त्यही भएर नै हामीले शुभकामना मन्तव्यलाई पनि एकदम छोटो बनाउने कोसिस गरिरहेका छौँ। र यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुको लागि मदर्स क्लब्स का अध्यक्ष, Lions Club of Pokhara mid टाउनका अध्यक्ष श्री विश्वास भण्डारीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
Lions Club of Pokhara Blue स्काईका सचिव, मेरो पनि सचिव हुनुहुन्छ ज्ञान महासङ्घ कास्कीको पनि सेवक सर। आज यो अति नै यो महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्ष गर्नुहुने हाम्रो Lions Club of Pokhara Blue स्काईका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व युवराज पौडेल सर सभापतिज्यू। त्यसै गरेर वास्तवमा हाम्रो लायन्सको, हामीले बुझेको लायन्सको एकदमै गाइडिङको रूपमा तपाईँहरू हाम्रो, हामी तपाईँहरूको एउटा मदर क्लब भइरहला, हाम्रो मदर क्लबका एक्सटेन्सन चेयरपर्सन तथा अहिलेको डिस्ट्रिक्टको को चिफ एडभाइजर आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि चण्डी प्रसाद अर्यालज्यू। त्यसै गरेर एउटा हाम्रो 325 B1 भनेर भन्छौँ हामीले Lions Club of Pokhara, sorry 325 B1 त्यसमा पनि अहिले डिस्ट्रिक्टको एकदमै महत्त्वपूर्ण कामहरूमा आफ्नो अग्रसर देखाउनु हुने एउटा IT focal person तथा डिस्ट्रिक्टको डिस्ट्रिक्ट चेयरपर्सन विकास भुर्तेल सर, त्यसै गरेर हाम्रो इस्ट टाउनका अध्यक्ष सन्तोष सर, यो क्लबका फर्स्ट लेडी भगवती म्याडमलाई पनि पहिला भन्नुपर्ने बिर्सेछु। त्यसै गरेर हाम्रो यो क्लबका उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण क्लबका सम्पूर्ण हाम्रो जिम्मेवारी वहन गर्नु हुनुभएका सम्पूर्ण साथीहरूलाई तपाईँहरूको एउटा मदर क्लबको रूपमा हामीले चाहिँ तपाईँहरूलाई एउटा स्पोन्सर गर्न पाऊँ र एउटा भाग्यले भनौँ न, म अध्यक्ष भइरहँदा तपाईँहरूलाई स्पोन्सर गर्न पाएको मदर क्लबको अध्यक्ष तर्फबाट हार्दिक आभार र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा म अध्यक्ष भइरहँदा र हाम्रो क्लबलाई तपाईँहरू जस्तो व्यक्तिहरूलाई एउटा लायन्सको एउटा महासागरमा ल्याउन पाउनु नै हाम्रो गौरवको विषय हो भने र त्यसको साथसाथै हामीले चाहिँ यी यति धेरैजना यति धेरै सेक्टरका लागेका साथीहरू चाहिँ आज फेलोसिप गर्ने चाहिँ प्रयास पाऊँ। अझै मैले सुझावको रूपमा तपाईँहरूले फ्यामिलीलाई पनि बोलाइदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई अनुभूति भएको, किनभने तपाईँहरूको फ्यामिली पनि कमसेकम एउटा चिन्ने चिनाउने एउटा माध्यम भयो भने हामी वास्तवमा लायन्समा यसैको लागि लागेको भोलिको दिनमा यो पनि पक्कै पनि तपाईँहरूले प्रयास गर्नुहुनेछ। र अर्को लिडरसिपको कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ, अन्यथा नलागे जस्तो अहिले भर्खर म्याडम आउनुभयो, उहाँको कमजोरी हुँदै होइन, उहाँले सुरुवात यति राम्रो तरिकाले गर्नुभएको थियो, दुई चार वाक्यहरू यति राम्रो भन्नुभएको थियो, बोल्दा बोल्दै सबैको फेसमा हेर्नुभयो, सन्नु सर भन्थ्यो पूर्वपट्टि नहेर्नुहोस् भन्नुभएको थियो, यहाँ अतिथिहरूको अनुहार हेर्नुभयो, अगाडि साथीहरूको अनुहार हेर्नुभयो, हेर्दा हेर्दै उहाँलाई अलिकति नर्भस फिलिङ भयो, किनभने त्यो स्पोर्ट हामीले खोज्ने हो। त्यो स्पोर्ट भनेको यही स्पोर्ट हो जहाँ प्रयास गरेर पनि म एकछिन बोल्छु, 2 मिनट एनी how म बोल्छु भनेर तपाईँ हिम्मत लिएर आउनुहोस्, आज बोल्नुहोस् भोलि बोल्नुहोस्, कोही पनि जानेर आएको हुन्न, बोल्दा बोल्दै जान्ने कुरा हो। त्यसैको डेभलपमेन्टको लागि पनि चाहिँ वास्तवमा हामी लायनका आएका छौँ।
उहाँले महत्त्वपूर्ण सुझाव दिएर जानुभयो र अबको क्रममा आफ्नो महत्त्वपूर्ण भनाइको साथमा शुभकामना मन्तव्य राखिदिनुको लागि डिस्ट्रिक्टको चिफ एडभाइजर चण्डी प्रसाद अर्यालज्यूलाई।
धेरै धेरै धन्यवाद छ। असाध्यै राम्रो कुशल कार्यक्रम सञ्चालक लायन्स क्लब पोखरा ब्लू स्काईका सचिव सेवक क्षितिज सर, कार्यक्रमका सभापति लायन्स क्लब पोखरा ब्लू स्काईका संस्थापक अध्यक्ष मेरो अनन्य मित्र Yuvraj Paudel sir, club first lady Bhagwati madam, हाम्रो डिस्ट्रिक्टलाई आइटीको माध्यमबाट छुट्टै पहिचान कायम गर्न सफल हुनुभएको छ। हाम्रो अत्यन्तै एक्टिभ सदस्य हुनुहुन्छ Vikas Bhurtel sir, district chairperson. त्यसै गरी लायन्स क्लब ब्लू स्काईलाई स्पोन्सर गर्ने मदर क्लब मिडटाउनको अध्यक्ष विश्वास सर, त्यसै गरी my club हुनुहुन्छ, इस्ट टाउनको अध्यक्ष हाम्रो भुर्तेल सर हुनुहुन्छ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरी कार्यक्रम संयोजक सरिता गुरुङ म्याडम, सबैप्रति म प्रभातकालीन नमस्कार अर्पण गर्न चाहन्छु। कुराहरू धेरै आएको छ। अब ब्लू स्काईलाई पहिलो कुरा के भन्दाखेरि हाम्रो डिस्ट्रिक्टमा रहेको 580 प्लस क्लब छ र यो वर्षै 100 प्लस क्लबहरू चार्टर भएको छ। यो सबैमा एकदमै अग्रस्थानमा रहेर चार्टरमै 52 सदस्य चाहिँ चार्टर बनाएर खोल्ने पहिलो क्लबको यो चाहिँ तपाईँको क्लब रहेको छ ब्लू स्काई। यसका अध्यक्ष युवराज सरलाई एकपल्ट उठिदिन म अनुरोध गर्छु, सबैले सम्मान गर्ने होला। तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। Thank you Yuvraj sir. यसको मतलब उहाँ अगाडि भएर हामीले उहाँलाई अलिकति बढी हाई मोटिभेट गरेको होइन, उहाँ चाहिँ अब मान्छे पनि शालीन, अब धेरै अब जिल्ला स्तरीय ठुला संस्थाहरूको पनि उहाँ नेतृत्व सफल आफ्नो चाहिँ देखाइसकेर अहिले चाहिँ तपाईँ फेरि यो क्लबको संस्थापक अध्यक्ष हुनुभएको छ र तपाईँहरूको चाहिँ यो शालीन व्यक्तित्वले पक्का पनि हाम्रो डिस्ट्रिक्टलाई अगाडि पुर्याउनु हुनेछ। र विशेष गरी मसँग जोडिएको विषयमा चाहिँ मेरो होम क्लब, म जब क्लबको अध्यक्ष भएँ त्यति बेला यो मिड टाउन पोखराको एउटा क्लब र काठमाडौँको दुईवटा क्लब गरी तिनवटा क्लब एकै दिन स्पोन्सर भएका थिए म प्रेसिडेन्ट हुँदाखेरि। त्यति बेलाको एकदमै एक्टिभ क्लब मिड टाउन हो। योभन्दा ठ्याक्कै गएको वर्ष यो डिस्ट्रिक्टमै प्रथम हुन सफल भएको छ। यस्तो क्लबले स्पोन्सर तपाईँले गरेको छ, युवराज सर जस्तो संस्थापक चाहिँ पाउनु भएको छ। अनि हामी तपाईँसँग सँगसँगै हिँडेका साथीहरू पनि छौँ, त्यसले गर्दा तपाईँको भविष्य उज्जवल छ। यहाँ सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म अध्यक्षज्यूले निम्ता गर्दै गर्दा योभन्दा अघिल्लो पटक हामीले चाहिँ एउटा औपचारिक एउटा ओरिएन्टेसन प्रोग्राम मलाई यहाँले अवसर दिनुभएको थियो। मैले केही प्रयत्न गरेको थिएँ र धेरै साथीहरूले त्यहाँबाट पनि आफूलाई अलि राम्रो लाग्यो भन्ने कुरा यहाँको सुझाव आएको थियो। आज योभन्दा अगाडि ठ्याक्कै यहाँ हाम्रो होटल ग्यालेक्सीमा ब्याङ्केटमा चारवटा क्लबको ओरिएन्टेसन थियो, त्यो सकेर म डाइरेक्ट यहाँ आएको छु। र आज चाहिँ यहाँ ब्यानर हेरिरहँदाखेरि मैले यसलाई एकदमै ओरिएन्टेसन गरेर तपाईँहरूको मनलाई एकदमै विद्यार्थी गुरुको सम्बन्धभन्दा एउटा फेलोसिपमै जानुपर्छ जस्तो मलाई फिल भएको छ। धेरै कुरा यहाँलाई थाहा छँदैछ। अघिल्लो ओरिएन्टेसनमा कतिजना हुनुहुन्थ्यो एकपटक ह्यान्ड राइज गरिदिनु त, योभन्दा अघिल्लोमा भनेपछि धेरैजना नहुनु भएकै रहेछ। Thank you so much.
अनि अरू साथीहरूले ओरिएन्टेसन त लिनुभएको छैन अहिलेसम्म है। हामीले ब्यानरै परिवर्तन गरेर ओरिएन्टेसन गरौँला। म छोटकरीमा एकदमै 5-7 मिनटमा मैले केही कुराहरू लायन्सको विषयमा अवधारणा, जब उहाँको उद्देश्य पनि हो, आइसकेपछि केही कुरा भन्न म इच्छा लाग्यो पनि यहाँहरूलाई पनि त्यो प्रभावकारी नै हुन्छ। लायन्स क्लब एउटा मानवीय सेवाको लागि काम गर्ने संसारको सबैभन्दा ठुलो संस्था हो। आजभन्दा 104 वर्ष पहिला अमेरिकामा यो स्थापना भयो र 50 वर्ष पहिला नेपालमा स्थापना भयो। र तपाईँको चाहिँ यो क्लबको मुख्य उद्देश्य सेवा हो। हामीले जबरजस्त आफ्नो घर परिवार बिगारेर, आफ्नो मेजर प्रोफेसन बिगारेर संस्थामा लागेर हामीले कुनै पनि त्यस्तो काम गर्दैनौँ। तपाईँहरूको परिवार, त्यसपछि तपाईँको मूल जागिर, पेसा, व्यवसाय के हो त्यसलाई प्रशस्त समय दिनुहोला र त्यहाँबाट बचेको समय र केही आर्जिएको थोरै बचत पैसा हामीले अरू धेरै फजुल खर्च नगरिकन कम्तीमा समुदायमा अर्कोलाई देखाउनलाई एक्सपोजरै होइन, आफूले चाहिँ बचेको चिजलाई चाहिँ हाम्रो हिजो हाम्रा पुर्खाहरूले पनि दान दिने, कलो दिने होइन, तपाईँको चाहिँ आफ्नो सबै इष्टमित्रलाई बोलाएर तपाईँको त्यो विभिन्न भोज भतेरहरू लगाउने अथवा कहाँ अप्ठ्यारो पर्छ त्यहाँ एकदमै सहयोग गर्ने, अब गर्मीमा चाहिँ तपाईँ घैँटाको पानी लगाएर सेवा गर्ने, रुखहरू बिरुवाहरू रोपेर तपाईँको चाहिँ टाढामा पिपल चौतारी सारेर चौपारी बनाइदिने कुराहरू हाम्रो पुर्खाले गरेको कुरा हामी सबैले जानेकै छौँ। त्यही कुरालाई अलिक व्यवस्थित ढङ्गले अब दानहरू चन्दाहरू तपाईँको चाहिँ सक्ने मान्छेलाई नातालाई दिने होइन, दुखीलाई दिने हो, जसलाई अभाव छ उसलाई दिने हो भन्ने कुरालाई नै मध्यनजर गर्दै हामीले चाहिँ बचेको समय र बचेको पैसाले सेवा गर्न अगाडि बढिरहेका छौँ। यही हिँड्दा हिँड्दै पनि म पनि 2004 वर्षको 2004को सदस्य हो र झन्डै 16 वर्ष पुरा भएको छ र यसै सन्दर्भमा विभिन्न पदमा बस्दा काम गर्दा केही अनुभवहरू प्राप्त भएको छ। तपाईँ जस्तो साथीहरू फेरि जोडिन आउनुभएको छ, यो नै हाम्रो सबैभन्दा ठुलो तपाईँको चाहिँ यसको उपलब्धि हो। र लायन्स क्लबमा तपाईँले आइसकेपछि सबैभन्दा ठुलो कुरा यहाँबाट के पाउनुहुनेछ भनेदेखि फेलोसिप यसको चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण चिज हो जुन आज गर्दै हुनुहुन्छ। हेर्नुहोस्, एउटा हामीले जहाँ लागिरहेका छौँ आफ्नो परिवारभन्दा दोस्रो परिवार चाहिँ क्लब हुनेछ। तपाईँलाई जहिले दुःख पर्ला, जहिले सुख पर्ला, अहिले सुख बाँडिदिने मान्छे पनि छैन। तपाईँसँग एकदमै राम्रो घरमा सफलता, तपाईँले एकदम ठुलो उपलब्धि हासिल गर्नुभयो भने पनि तपाईँसँग सेयर गरेर मैले यो चिज पाएँ, मेरो बाबुले यस्तो गर्यो, मेरो नानुले, मेरो बाबाले, दाइले, बहिनीले यस्तो भएर सेयर गरिदिँदा पनि ठाउँ छैन, किनकि सबै मान्छे व्यस्त छ, दुःखमा पनि त्यत्तिकै समस्या छ। त्यसले गर्दाखेरि यो क्लब एकदम कुनै प्रतिस्पर्धा छैन, एउटा तपाईँको चाहिँ नि स्वतन्त्र भावनाले हामीले निष्पक्ष ढङ्गले हामीसँग बचेको समय र बचेको पैसाले अर्कोलाई सेवा गर्नको निमित्त गठन भएको संस्था हो। पालै पालो नेतृत्व गर्छौँ, जम्मा 1 वर्षको यसको टेन्युर हुन्छ। जुन 30 राति 12 बजीसम्म युवराज अध्यक्ष हुनुहुनेछ, त्यसपछि फेरि फर्स्ट बिपी अध्यक्ष हुनुहुनेछ, क्रमशः अरू साथीहरू माथि आउँदै जानुहुन्छ। लिडरसिपको प्रशस्त तपाईँहरूसँग सम्भावना पनि रहन्छ र तपाईँको चाहिँ फेलोसिपको माध्यमले हामीसँग भएका एक्सपर्टाइजहरू हामीसँग मैले देखिरहेको छु। यहाँ नेपाल सरकारको एकदमै राम्रो ओहदामा बस्ने साथीहरू पनि यहीँ हुनुहुन्छ, IT प्रोफेसनलहरू हुनुहुन्छ, व्यावसायिक प्रतिष्ठानका घरानाका साथीहरू हुनुहुन्छ, व्यवसाय राम्रोसँग सञ्चालन गर्ने साथीहरू हुनुहुन्छ, दिदीबहिनीहरू समेत भएको एउटा ग्यालेक्सी छ यो क्लबमा। यो क्लबबाट हामीले धेरै चिजहरू आन्तरिक रूपमा हामीले ग्रहण गर्दै क्लबभित्र आफ्नै सङ्गठनलाई सुदृढ गर्दै र समाजलाई पनि हाम्रो कारणले केही परिवर्तन गर्न दिउँ। र म अनुरोध के गर्न चाहन्छु भन्दा ब्लू स्काई तपाईँको अहिले यो वर्षको उत्कृष्ट क्लब हुँदै हो, किनकि एउटा चार्टर मेम्बरको हाइएस्ट मेम्बरको हिसाबले, दोस्रो मिड टाउनले स्पोन्सर गरेको र युवराज सर जस्तो संस्थाको अध्यक्ष पाएको हिसाबले, यो सबै हिसाबले र तपाईँको यस्तो मिड टाउनले गाइड गरेको हाम्रो पनि सेन्ट्रल टाउनको पनि एउटा परिवारको सदस्य भएको हिसाबले पनि तपाईँको चाहिँ एकदम उच्च ओहदामा तपाईँहरू पुग्नु नै हुनेछ। र यो क्लब के हो भनेर परिचय दिन
लायन्स क्लब इस्ट टाउनका अध्यक्ष सन्तोष भुटेल सर, त्यस्तै गरेर हरेक कार्यक्रममा हरेक समय मलाई साथ दिनुहुने मेरो लाइफ पार्टनर भगवती म्याडम। आज हरेक सङ्घ संस्थाबाट जिम्मेवारी बोक्दै आज लायन्स क्लबलाई हाँक्छु भनेर आउनुहुने सम्पूर्ण यस क्लबका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण पदमा रहनुहुने सदस्य साथीहरू। है चण्डी सरले भने चाहिँ आज हामी एउटा फेलोसिप कार्यक्रममा छौँ, एउटा रमाइलो कार्यक्रममा छौँ र आज हामी केही समय हामी ढिलो भए पनि अबको माहौल हाम्रो राम्रो हुनेछ। है रामजी लगायत बसन्तजीले आज जुन उचाल्ने काम हुन्छ भने मैले देखिरहेको छु, हाम्रो डान्स मास्टर राजेन्द्र सर हुनुहुन्छ। आज उहाँले त्यो उठेको जमिनलाई चाहिँ नाच्दा नाच्दै दबाउने हुनेछ र यसमा प्रवेश गौतमजीप्रति पनि म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र आज जति पनि उपस्थित हुनुभएको छ, यो लायन्सलाई माया मानेर चाहिँ उपस्थित हुनुभएको छ, मैले देखिरहेको छु धेरै साथीहरू चाहिँ हिजो विशेष कारणले चाहिँ काठमाडौँ हुने साथीहरू पनि रातारात नाइटमा चाहिँ भएर पनि यो कार्यक्रमलाई भनेर चाहिँ आउनु भएको छ।
यहाँबाट मोबाइलमा डाइरेक्ट कनेक्ट गरेर चाहिँ लाइभ गर्न मिल्छ मिल्छ। मिल्छ? यहाँबाट मिल्छ? त्यसैबाट फेसबुक लाइभ कति कति
रातमा नसुतेर भए पनि यहाँ आइपुगेर यो कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र आज जुन यो हामी छोटो औपचारिक कार्यक्रम राखेका थियौँ, यो कार्यक्रम चाहिँ यो औपचारिक रहन्छ भने अब हामी चाहिँ रमाइलो कार्यक्रममा हामी सामेल हुनेछौँ।
यहाँहरू नाच्नुपर्छ र ल। हातको एउटा जाली रुमाल फुल भरेको छैन, हातको एउटा जाली रुमाल फुल भरेको छैन, त्यसलाई जान्छु सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। ए
Hello, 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 hello.
भैया पाक्यो मधेसमा तोरी, पैसा चढी माथि एकी मुखियाकी छोरी, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। अनि उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
गैरी खेतमा फुलै फुलै तोरी खेतमा छैन, पैसा जवान उर्ली आयो लाने कहिले होइन, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा जवान काजम काजम भाछ, काजम काजम भाछ। पानी खोलीमा माछा, पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँसा जवान काजम काजम भाछ, काजम काजम भाछ।
ए गोठमा बस्ने काली भैँसी वनमा चर्ने अर्ना, आजदेखि हुन मन छ पिरतीमा भर्ना, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
हे माछा पुछ्रे हिमालको फेवा तल्लो छाया, यतैतिर लाउन पाए बिरतीको माया, खोलीमा पानी, खोलीमा पानी, उही खोलीमा माछा, ल्यायो भैँसा जवान काजम काजम भाछ, काजम काजम भाछ। आउनु होला। खोलीमा पानी, खोलीमा माछा, उर्ली आयो भैँसा जवान काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँसा जवान काजम काजम भाछ, काजम काजम भाछ।
आहा। ए जग्गा सम्झिरहला मगर्नीको बोली, यसै गरी नाच्न कहाँ पाइन्छ र भोलि, उही खोलीमा पानी, खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। 1 2 3 4 5 6 खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम।
धन्यवाद छ। रमाइलो भएको छ कि छैन? भएको छ। तर कता कता जानुभयो खोइ, अहिले त यति भयो हेर्नु त साथीहरू है।
होइन, फेरि झ्यामझ्याम झ्यामझ्याम पारामा त आइहाल्छ
ठिकै छ, आफ्नो आफ्नो तरिकाले जता जता जे जे गर्दा रमाइलो हुन्छ त्यही रमाइलो गर्ने।
होइन।
आज नाचेरै मात्रै रमाइलो हुन्छ भन्ने पनि छैन, हामीलाई लाग्छ नाच्दा गाउँदा रमाइलो भइरहेछ सबैजनालाई। चेस, धन्यवाद छ। अहिले भने हाम्रो गोविन्द रिजाल सर खै कता जानुभयो, सरलाई अगाडि आमन्त्रण गर्छु। त्यसै गरी हाम्रो दीपक सर खै त हाम्रो कोषाध्यक्षज्यू नभए ठिकै छ, अध्यक्षकै हातमा हस्तान्तरण गर्नुहोला। हाम्रो गोविन्द रिजाल सरले रु 1000 रुपियाँ प्रदान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ। वाउ, यहाँ त राम्रै भइसक्यो। हाम्रो दिल्लीराम सर,
होइन, दिल्ली होइन, कमल।
ए कमल सुवेदी सर, विशेष त कमल सरले पनि यस कार्यक्रम, त्यसै गरी हाम्रो यो वनभोज कार्यक्रमलाई स्पोन्सर गर्दै रु 5000 रुपियाँ स्पोन्सर गर्नुभएको छ।
कमल सुवेदी
सबैले जोरदार ताली, उहाँलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै सम्मान छ। ल है, कमल सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्छु म।
भावी अध्यक्ष हो फेरि, अब आउने अध्यक्ष भन्ने होइन, भन्ने हुन्छ ल, होइन भन्ने हुन्छ, भन्ने हुन्छ
मैले यहाँ बुझेअनुसार उहाँ प्रथम उपाध्यक्ष र अब आउने अध्यक्ष पनि हुनुहुन्छ, त्यसैले उहाँलाई अग्रिम बधाई अनि शुभकामना छ हामी सबैको तर्फबाट। धेरै धेरै धन्यवाद, सम्मान छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। यहाँ केही खेलहरू पनि छन् भन्नुभएको छ, फेरि हामी गीत गाएको गाई गर्ने उता समय थोरै हुने हो कि त्यो भने हामीलाई अलिकति जानकारी गराउनु होला।
होइन होइन, खेल त होइन हुन्छ, गीत चाहियो पहिला,
गीत चाहियो है, खेल पछि हुँदै गर्छ, अहिले गीत चाहियो भन्नुभएको छ हामीलाई। यतिको पाउँदा नि न्याउन खोज सानी, तिमीलाई झनकुटी झनकुटी झैँ पार्दै मैले नै होला नि। तर के हो भने आज मैले पेन ड्राइभ ल्याउन बिर्सेछु, ट्र्याक छैन।
ट्र्याक छैन।
मेरो गीतहरूको छुट्टै पेन ड्राइभ थियो, त्यो पेन ड्राइभ हाले भनेको नहालेको रहेछ, त्यही भएर मोबाइलमा जे जे छ हामी त्यही त्यही प्रस्तुत गरिरहेका छौँ।
5000, 5000, 5000।